त्यसै गरी उपाध्यक्ष सोनकुमार तामाङ, धनप्रसाद कटेललाई पनि उहाँ गाउँमै हुनुहुन्छ, उहाँ पार्टीमा प्रवेश गर्नुभएको जानकारी गराइदिनु भन्ने अनुरोध छ। केदार राई उहाँ पनि गाउँमै हुनुहुन्छ, उहाँलाई पार्टीमा प्रवेश गरेको चाहिँ जानकारी गराइदिनु भन्ने अनुरोध छ। सहसचिव शेखर बाइङ राई, त्यसै गरी सदस्य नन्दलाल शर्मा र पशुपति कटेल, सोलु सम्पर्क मञ्चका अध्यक्ष आयुष कुमार तामाङ अमृत लामा, महिला सङ्घका केन्द्रीय सचिव पर्मिला खड्का, उहाँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष फुली शेर्पा दीपक राई। ताली बजाउन कन्जुसाइ नगरौँ है साथीहरू। कोषाध्यक्ष साथी शेर्पा सुमन मगर, बाबुराम मगर सदस्य, सचिव सुमन मगर, कोषाध्यक्ष शान्ति शेर्पा, रामकुमार राम तामाङ, देव मगर, देवकुमार पाइन, छिरिन्जी शेर्पा, सदस्यहरू बलबहादुर राई, बाबुराम मगर, मणि राई, मेलिन्द्र कटेल, डम्बर कुमारी राई, पवित्र राई, कमला राई, ईशा राई, तिलकुमारी राई, पेम्बा छिरिङ शेर्पा, कृष्णबहादुर वन। युवा मञ्चका उपाध्यक्ष देव कुमार बाइङ राई, नेपाल लोकतान्त्रिक विद्यार्थी मञ्चका केन्द्रीय सचिव रोहित भट्टराई, जिल्ला कोषाध्यक्ष जुली कुमारी शर्मा, सदस्य धर्मराज फुयाल, प्रसुन राई, उहाँहरू गाउँमै हुनुहुन्छ। पेम्बा केर्जी शेर्पा, टीकाराम राई, नेपाल लोकतान्त्रिक फोरमका जिल्ला कार्य समिति सदस्य ज्ञान कुमारी कटेल, निमा नुर्बु शेर्पा, जिल्ला कार्य समिति सदस्य मिङमा शेर्पा, चोलिन्द्र प्रसाद कटेल, रामबहादुर राई, पेम्बा शेर्पा, निमदोर्जी तामाङ, पेम्बा गोरा, किसान सङ्गठनका केन्द्रीय सदस्य आङ नुर्बु शेर्पा, जिल्ला कार्य समिति सदस्य नवराज कटेल। म क्रमशः नाम बोलाउँदै जान्छु। तारा खालिङ वाकु 2, फुर्वा जाङ्गु शेर्पा दुधकुण्ड 1, मञ्चा शेर्पा लुक्सा 7, फुलामु जुबु, माया शेर्पा, जाङ्गु शेर्पा, आङ लाकी शेर्पा, लमु शेर्पा, लाक्पा रिन्जी शेर्पा, साङ्गे डोमा शेर्पा, जाङ्गु शेर्पा, तेन्जी लामा, प्रेम तामाङ, पेम्बा कटुवाल, लाइन तामाङ, ताराबहादुर बोगटी, भूसाङ्गे शेर्पा, विष्णुमाया सोलु काठमाडौँ सम्पर्क मञ्चका सदस्य विष्णुमाया नेउपाने, रामकाजी बस्नेत, रवि तामाङ, प्रेम कुमार तामाङ, लाक्पा तामाङ, दोर्जी तामाङ, सोनाम शेर्पा, आङ नुर्बु शेर्पा, पेम्बा शेर्पा, अमन तामाङ, मनोज पाण्डे, हेमराज घिमिरे, रमन गुरुङ, रमेश गुरुङ, सोनाम शेर्पा, रमन तामाङ, वीरबहादुर तामाङ आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी नेपाली काङ्ग्रेस छोडेर नेपाल तरुण दल सोलुखुम्बुका सदस्य एवं दुधकोशी गाउँपालिकाका सक्रिय सदस्य कैलाश कार्कीलाई नेपाली काङ्ग्रेस छोडेर पार्टी प्रवेशमा नेकपा एमालेमा पार्टी प्रवेश गर्न लागिरहेको छ। उहाँलाई पनि पार्टी प्रवेश गराइदिन कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। कैलाश कार्की नेपाल तरुण दलका जिल्ला सदस्य, दुधकोशी गाउँपालिकाका सक्रिय सदस्य आङदोर्जी शेर्पा, पार्टीमा प्रवेश गरिसक्नु भएको छ। उहाँ सोलुमै हुनुहुन्छ। उहाँले हाम्रो नाम प्रवेश गर्ने जति आज नेकपा एमालेमा प्रवेश गर्नुभएका आदरणीय कमरेडहरू, यहाँलाई म अगाडिको रोमा आएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आएर बसिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि कमरेडहरूलाई आफ्नो ठाउँमा आफ्नो स्थानमा आएर बसिदिन हार्दिक अनुरोध गर्दछु। नम्रता उपाध्याय, लोकतान्त्रिक फोरमले सदस्य नम्रता उपाध्यायलाई पार्टी प्रवेशमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। छुट्नु भएको कोही छ भने फेरि पनि हामी अहिले र फेरि पनि यस्तै कार्यक्रममा हामीले पार्टी प्रवेश गराउनेछौँ र नेकपा एमाले रूपी एउटा महान समुद्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब हामी अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यू सामूहिक फोटोको लागि सबैजनाले एकचोटि सहभागी भएर त्यसपछि हामी प्रमुख अतिथिज्यूको चाहिँ भनाइहरू सुन्नेछौँ। पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई सामूहिक फोटोको लागि म हार्दिक अनुरोध गर्दछु। सामूहिक फोटो। यो कार्यक्रम सोलुखुम्बुमा रहेको सोलु एफएम सामुदायिक रेडियो सोलु एफएममा प्रत्यक्ष प्रसारण भइरहेको छ, फेसबुक लाइभ भइरहेको छ। अतिथिज्यूहरूलाई माथि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। सामूहिक फोटोको लागि प्रवेश गर्नुहुने सबैजनालाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेको यो मूलधारमा यहाँहरूलाई म सोलुखुम्बु सिङ्गो नेकपा एमाले र सोलुखुम्बु जिल्ला पार्टी कमिटी, सोलुखुम्बु पार्टी सम्पर्क मञ्च सबैको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। मलाई विश्वास छ अब नेकपा एमाले सोलुखुम्बुमा एक प्रकारको समुद्रको रूपमा अगाडि बढ्नेछ, जहाँबाट हामीले मोती टिप्नेछौँ र जुन समुद्रबाट हामीले मोती टिप्नेछौँ त्यो मोतीले हाम्रो सोलुखुम्बुको समृद्धिका लागि योगदान दिनेछ। यो एउटा राष्ट्रिय महान अभियानमा यहाँहरूलाई सोलुखुम्बु पार्टी जिल्ला पार्टी कमिटी सम्पर्क मञ्चको तर्फबाट मैले फेरि पनि हार्दिक अभिवादन र स्वागत गरेँ। अहिले सामूहिक फोटोको कार्यक्रम चलिरहेको छ। यसपछि हामी प्रमुख अतिथिज्यूको सारगर्भित भनाइहरू सुन्नेछौँ, मन्तव्यहरू सुन्नेछौँ, निर्देशनहरू लिनेछौँ र हामीले पार्टीले गर्नुपर्ने दायित्व र हामी कार्यकर्ताले निर्वाह गर्नुपर्ने भूमिका विषयमा सामूहिक निर्देशन प्राप्त गर्नेछौँ। रात अबेर भइसकेको छ, हामीलाई घर जान पनि समस्या हुन्छ। त्यसकारणले फोटो सेसनमा सहभागी हुनुहुने सबै साथीहरूलाई अब अगाडिको रोमा धन्यवाद सहित पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई, आदरणीय कमरेडहरूलाई अगाडिको रोमा अतिथि कमरेडहरूलाई आफ्नो स्थानमा आएर बसिदिन हार्दिक अनुरोध गर्दै भर्खरै पार्टी प्रवेश गर्नुभएका सोलुखुम्बुका आदरणीय नेता सोनाम छिरिङ शेर्पाज्यूलाई कोही छुट्नु भएको छ भने अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। अघि नाम बोलाउँदा छुट्नु भएको साथीहरू हो, उहाँहरूलाई पार्टी प्रवेश कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम सोलुखुम्बुमा रहेको सोलु एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। ताली बजाएर। यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै म कार्यक्रमलाई अब कति पनि ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अगाडि आएर फोटो सेसनका लागि अगाडि आएर उभिदिनु भयो भने आभारी हुने थिए। सबैजना
एउटा फेरि फोटो खिच्दै हुनुहुन्छ नि होइन? खिच्दैछु।
साथीहरूले एकचोटि ताली बजाएर फेरि स्वागत गरिदिनु भयो भने अरू कोही छुट्नु भएको छ भने अगाडि आइदिनु होला। फोटो अघि नाम बोलाउँदा छुट्नु भएछ, अब फेरि चाहिँ त्यसलाई हामीले फेरि अनुरोध गऱ्यौँ। अब सबैजनालाई धन्यवाद दिएर अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सारगर्भित मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अलिकति बढाइदिउँ है, भोल्युम अलिकति बढाइदिने, बढाइदिउँ, अब अलिक ठिक छ। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, आज नेकपा एमालेमा प्रवेश गर्नुहुने सोनाम छिरिङजी, मैले नाम नागदोर्जीजी लगायतका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू एवं सोलु एफएमबाट प्रत्यक्ष प्रसारण सुनिरहनुभएका सोलु निवासी दाजुभाइ दिदीबहिनीहरू समेत सबै यहाँहरू सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। सबैलाई नमस्ते छ, सबैलाई स्वागत छ। नेकपा एमाले नेपाली जनताको पार्टी हो। नेकपा एमाले नेपालमा सामाजिक न्याय र समानता ल्याउने, सबै जनतालाई अधिकार सम्पन्न बनाउने, सबैलाई अवसर उपलब्ध गराउने, सबैलाई सुरक्षा उपलब्ध गराउने र सबैलाई उत्तिकै सम्मानित जीवन बाँच्न पाउने अवस्थाको सिर्जना गर्ने त्यस्तो पार्टी हो। नेकपा एमाले हाम्रो स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्रको गौरव हाम्रा पुर्खाहरूले जसरी बचाए त्यसलाई आज कायम राख्ने, सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता कायम राख्ने, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने र स्वाभिमानी ढङ्गले नेपाललाई अगाडि बढाउने त्यो पार्टी हो। हाम्रो देश विविधतायुक्त छ, हिमाल पहाड तराई भएको देश, जहाँसुकै बस्ने हामी नेपालीहरू हाम्रो सामाजिक बनौट विभिन्न ऐतिहासिक पृष्ठभूमि र हाम्रो समाजको बनौट र राष्ट्रको बनौटले विविधतायुक्त छ, भूगोलदेखि लिएर सामाजिक बनौटसम्म। यस विविधताका बीचमा हामी पारस्परिक समझदारी, सहयोग, सद्भावका साथ समान आकांक्षाहरू बोकेर एकता, सुशासन र विकासको बाटोमा अगाडि बढ्छौँ। हामी सबैको चाहना त्यो छ। हामी सबै नेपालीहरू हौँ। हाम्रो देश नेपाल, हामी नेपाली, सबै दाजुभाइ, हामी दिदीबहिनी, सबै एक अर्काको विरोधी होइन। हामी सबै मिलेर देश बनाउनु पर्नेछ र बनाउने सङ्कल्पमा छौँ। त्यही नीति नेकपा एमालेको छ। यो साम्प्रदायिक विद्वेष फैलाएर भूगोल भूगोलका बीचमा, जात जातका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर आफ्नो संकीर्ण दुलो सोझ्याउने पार्टी होइन।